हेलो हाई दर्शक नमस्ते एन्ड सेवा र सलाम जय मसीहलाई सबै गुलाजुहरूले हजुरहरू सम्पूर्णलाई welcome छ। म हजुरहरूको सामुन्ने आइसकेको छु। आजको मेरो नयाँ दिन, नयाँ सुरुवात अनि नयाँ काम के कस्तो हुनेछ सो हेर्नु पनि होला। मैले भिडियो ल्याउने पनि छु अनि हजुरहरूलाई welcome छ। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म त एकदम सन्चै आरामै झकास बिन्दास पारामा छु। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ मैले यो भिडियो सुरु गरेको छु। सो हेर्नुहोला के कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिनुहोला अनि प्लिज लाइक गरिदिनुहोस् न है भन्दै सुरु गरौँ है त आजको भ्लग। मेरो चाहिँ त्यो के भन्छ रिङ यतापट्टि सर्केर राखेको छ। अब यो चाहिँ एउटा काम्री गाडीको बम्पर, पछाडिको बम्पर हो। अब यसलाई सनपेपर गरेर कलर गर्नुपर्ने छ। कलर चाहिँ आज भ्याउँदिनँ होला किनभने 5 बजिसक्यो, 6:30को ड्युटी हो होइन। 5 बजिसक्यो, 6:30को ड्युटी भनेपछि यसलाई कलर गर्नु चाहिँ म भ्याउँदिनँ आज। सनपेपर चाहिँ गरेर राखिदिन्छु। सनपेपर यसमा चाहिँ सनपेपर यो चाहिँ नयाँ बम्पर हो नि त, त्यही भएर यसमा सनपेपर चाहिँ हामीले यसो सफाइ गर्नको लागि मात्र लाउनु पर्ने हुन्छ अनि यो टल्किने भागहरू हटाउनुको लागि मात्रै लाउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ 1500 सनपेपर गर्नु गइरहेको छु। यहाँ चाहिँ रहेको छ साबुन पानी। साबुन पानीमा च्वाप्प यसरी चोप्ने अनि स्वाइँ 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 यसरी रगेट्ने, तिन चारचोटि रगेट्ने, त्यस पछाडि फेरि अर्को ठाउँ रगेट्ने। यस्तै छ काम मेरो जिन्दगी। जिन्दगी बोर्छ हात्तीको पनि केबाट सुलुक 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 छिर्छ यार। अरूभन्दा पनि घर कहिले जानु पाउनु जस्तो भइरहेको छ, मनमा घर जान पाए हुन्थ्यो जस्तो भएको छ। खोइ अब हिजो कुरा गर्दाखेरि चाहिँ हिजो चाहिँ एक हप्ता पछाडि तेरो अकमा बनाइदिन्छु भनेको छ अरे। हेरौँ के गर्छ, फेरि एक हप्ता पछाडि भन्छु म होइन। एक हप्ता पछाडि भन्छु अनि के गर्छ हेर्नुपर्छ, थाहा हुन्छ त्यतिखेर चाहिँ। अब अहिले चाहिँ काम गर्ने गरौँ बिस्तारै बिस्तारै, टाइम पास होइन। यो आज त्यसै पनि कलर हुँदैन, त्यही भएर कलर नभएपछि अरू के गर्ने हो त, टाइम पासै त गर्ने हो 1.5 घन्टा। लास्टै चिल्लो रहेछ यो त यार, टाइम लाग्ने रहेछ। साह्रै घर जान मन लागेको छ यार। मैले अहिले भर्खर एउटा कुरा सम्झेँ क्या, खोइ तलबाट उहाँनिर क्या त्यो जहाँ मैले त्यो चासिसहरूको गाडीको तल भुँडी होइन, भुँडी भन्दा बुझ्नुहुन्छ, गाडीको त्यो तल इन्जिनहरू कलर गरिन्छ नि, हो त्यहाँ कलर गर्ने ठाउँमा तलबाट पानी निस्किरहेको छ यार। त्यो सिमेन्ट लगाएको ठाउँमा पनि त्यहाँ पानी कसरी आयो? दुई तिनचोटि सोरेर फ्याँकिसक्यो, फेरि त्यति नै हुन्छ क्या। आगो सोऱ्यो भोलि हेर्दा त्यति नै हुन्छ पानी, आफै आफ आएको हुन्छ, आकाशदेखि पानी पनि परेको छैन। अनि त्यहाँ पानी कसरी आइराखेको छ केही थाहा छैन क्या। अनि अघि त्यहाँनिर कुरा हुँदै थियो, अनि मैले भनेको यहाँ अब भित्रभित्रै के भन्छ समुद्र आइसकेको छ भनेर भनिदिएको। तँलाई घर जानु मन लागेको छ नि, त्यो पाइपे बोल्छस् भन्दै थियो त्यहाँनिर गोरखले। साँच्चीकै समुद्र भयो भनेदेखि भित्रभित्रैबाट जमिन खन्दै खन्दै समुद्र आयो भने त मरिन्छ होला नि। पानी पर्ला जस्तो भइरहेको छ, 2-3 दिन भयो रेगुलर पानी पर्ला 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 जस्तो भइरहेको छ। साह्रो साह्रो त्यहाँ हाम्रो नेपालतिर भन्ने हो भनेदेखि जुम्रे पानी भन्छ नि, हो त्यस्तो जुम्रे पानी परिरहेको छ। के भयो यस्तो?
1200 सनपेपर लाउनु पर्छ कि हो यार, 1500 त धेरै चिप्लो भयो त अनि। सैया दैया झोड के धक धक करने लगा, अरे जिया जाए लगा। मलाई त गीतै पो गाउन आउँदैन, आउनु पनि कहाँबाट आओस् होइन, म सिङ्गर हो, म सिङ्गार पो हो, म सिङ्गर हो त। फेरि नाकको टुप्पो लास्टै चिलाउँछ, के भएर हो? यहाँ रिङको चाहिँ फाइनल लुक यस्तो देखिएको छ, यो कलर गरिसकेको हो, फाइनल लुक चाहिँ यस्तो आएको छ। यो सब अब कस्टमर आउँछ एकछिनबाट अनि लगेर जान्छ। यो बम्पर गर्दैछु, पछाडिको बम्पर हो यो चाहिँ, यसलाई चाहिँ सनपेपर गर्दैछु म। अघि चाहिँ यो साइडको र यो साइडको गरिसकेको छु मैले। अब बाँकी रह्यो यो बिचको भाग, यो बिचको भागलाई सक्छु। टाइम सकिँदा गर्दै लगभग सकिन्छ होला यो बिचको भाग होइन। अब बिचको भागलाई सनपेपर गर्छु थोरै, त्यस पछाडि हेर्नुपर्छ के कस्तो हुन्छ आजको काम। आज चाहिँ यसलाई सनपेपर मात्रै गरेर राख्छु, अनि कलर चाहिँ यसको भोलि हुन्छ होला। तर हातमा सनपेपर बस्नु बस्दैन, सनपेपर डुप्लिकेट रहेछ, यो डुप्लिकेट रहेछ। हातमा यसरी बस्दाखेरि बसेर सनपेपर यसरी गर्नुपर्ने ठाउँमा कस्तो पानी परेको परेकै छ हौ, 2-3 दिन रेगुलर पानी आएको आएकै छ। पानी गएको नै हुन्छ सर गरेर। पानी पर्यो पानी पर्यो दाइको रुमाल भाउजूले मिलेन कि क्या हो, स्याहार गरेर पानी पर्दा ठिकै हुन्छ। तर चिप्लेपछि के गर्ने मान्छे, डुप्लिकेट परेन। पानी पर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, के भन्छ? गीत नि गाउन आउँदैन भाइ, कस्तो रहेछ र मेरो त थुतुनो पनि।
यो मैले अब सनपेपर गरि पनि सकेँ होइन, सनपेपर गरिसकेँ। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकन चेक गरेर अलमा राखिदिनु होला, म्युटमा छ भने अलमा राखिदिनु होला भन्दै हस् त गाइस, अहिलेको लागि tata bye bye, see you next भ्लगमा। यस्तै कामको भिडियोहरू लिएर आउनेछु। हजुरहरूले हेरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो भ्लग चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, बाई बाई गाइस।